आज भेटिएका 9 मध्ये एउटा शवको सनाखत भएको छ भने एउटाको पहिचान मात्रै भएको छ। सुदिप विकको शव उनका बुबाले सनाखत गरेका हुन् भने पहिचान भएको फिरोज राहुप मियाको परिवारले सनाखत गर्न बाँकी छ। उनीहरू दुवै शुक्रबार भएको सिमलताल बस दुर्घटनाका बेपत्ता भएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। अन्य पनि सोही दुर्घटनाका बेपत्ताहरू हुन सक्ने जनाइएको छ। नारायणीमा थप 9 शव भेटिए। 31 असार चितवन। नारायणी नदीमा सोमबार थप 9 शव भएका छन्। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार सोमबार बिनई त्रिवेणीस्थित गण्डक ब्यारेजको पुल आसपास 6वटा शव भेटिएका हुन्। त्यस्तै सुस्ता 4मा एउटा, भरतपुर सिसुवारमा एउटा र मध्यबिन्दु भुटाहामा एउटा शव फेला परेको हो। सिमतालको पहिरोमा परी गत शुक्रबार 2वटा बस त्रिशुली नदीमा बेपत्ता भएका थिए, जसमा 65 यात्रु भएको पुष्टि भएको छ। हालसम्म 14 शव फेला परे पनि 7वटाको मात्रै सनाखत भएको छ। त्रिशुलीमा बेपत्ता बस खोज्न सरकारले माग्यो भारत र बंगलादेशको सहयोग। 31 असार काठमाडौँ। त्रिशुली नदीमा 4 दिनदेखि हराइरहेका 2वटा बस र 3मा सवार यात्रुहरूको खोजीका लागि सरकारले भारत र बंगलादेशसँग पनि सहयोग मागेको छ। आइतबार गृह सचिव एकनारायण अर्यालसहित सिमलताल क्षेत्रको स्थलगत अनुगमन गरेर फर्किएपछि गृह मन्त्रालयका अधिकारीहरूले भारत र बंगलादेशका अधिकारीहरूसँग सम्पर्क गरी सहयोग मागेका हुन्। बसमा रहेकामध्ये 3 जना पौडिएर बाहिर निस्किएका थिए। प्रधानमन्त्रीमा ओलीको नियुक्ति बदरको माग गर्दै सर्वोच्चमा रिट दायर। 31 असार काठमाडौँ। प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नियुक्ति कानून सम्मत नभएको दाबी गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ताहरू दीपक अधिकारी, खगेन्द्र प्रसाद चापागाई र शैलेन्द्र कुमार गुप्ताले रिट दायर गरेका हुन्। रिटमाथिको सुनुवाई साउन 6 गते हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार आइतबार एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। यसअघि संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि पदमुक्त भएकाले अब धारा 76 को उपधारा 3 बमोजिम नयाँ सरकार गठन हुनुपर्ने जिकिर रिट निवेदकले गरेका छन्। एउटा धारा फेल भएपछि अर्को धारामा जाने संविधानको व्यवस्था हो, रिटमा भनिएको छ। संविधानको धारा 76(2) अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुईभन्दा बढी दलको समर्थनमा प्रतिनिधि सभा सदस्यको रूपमा प्रचण्ड प्रधानमन्त्री नियुक्त भएको र उनले विश्वासको मत नपाए 76(3) को सरकार बन्नु पर्ने संवैधानिक व्यवस्था हो, यसबाट बाहिर जान मिल्दैन। स्थलगत अनुगमन टोलीमा सहभागी गृह मन्त्रालय अन्तर्गतको द्वन्द्व तथा विपद व्यवस्थापन महाशाखा प्रमुख डा. भीष्मकुमार भुसालले अनलाइन खबरसँग भने, हामीले नेपालमा उपलब्ध सबै खालका प्रविधि र जनशक्ति प्रयोग गरेर खोजी गरिरहेका छौं। खोजी कार्यमा सहयोग गर्न भारत र बंगलादेशलाई भनेका छौं। भारतीय टोलीसँग भारतमा सिधै सम्पर्क गरेर सहयोग मागेको उनले बताए। उनीहरूलाई घटनास्थलको अवस्था र पानीको बहावको वेग लगायतका जानकारी आइतबार नै पठाइएको भन्दै भुसालले उताबाट प्रत्युत्तरको प्रतीक्षामा रहेको बताए। यसैगरी बंगलादेशसँग भने काठमाडौँस्थित दूतावासमार्फत सम्पर्क गरेर आवश्यक प्रविधि र जनशक्तिको सहयोग मागिएको भुसालले बताए। बंगलादेशको दूतावासमा विपद हेर्ने छुट्टै कर्मचारीहरू हुन्छन्, उनीहरूमार्फत सहयोग मागेका छौं, डा. भुसालले भने। तर बंगलादेशका गोताखोर उद्धारमा उत्कृष्ट मानिन्छन्। तर बंगलादेशको टोलीले जलप्रवाह तीव्र भएको स्थानमा खोज्ने गरेको छैन। दूतावासका कर्मचारीहरूले पनि शान्त खालका नदी तथा तलाउहरूमा खोज्ने दक्षता मात्र आफूहरूसँग भएको, तर त्रिशुली जस्तो तीव्र बहाव भएको नदीहरूमा उद्धारको अनुभव नभएको जवाफ दिएका थिए। सहसचिव डा. भुसालले भने, हामीले स्वदेशी विदेशी सबैसँग सम्पर्क गरी खोजी कार्य तीव्र पारेका छौं। सम्भव भएसम्मका सबै उपायहरू अपनाएका छौं। त्यसैले छिट्टै सफलता हात लाग्ने आशा छ।
नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालमा गत शुक्रबार बिहान करिब 3:30 बजे खसेको पहिरोले दुईवटा बसलाई सोहोरेर त्रिशुली नदीमा खसालेको थियो। सोही दिन बिहानदेखि ती बस र बसमा सवार करिब 65 जना यात्रुहरूको खोजी कार्य जारी राखिएको छ। हालसम्म 11 जनाको मात्र शव फेला परेको छ। खोज तथा उद्धार कार्यमा सशस्त्र प्रहरीको गोताखोर सहित करिब 500 जनाको टोली परिचालन गरिएको छ। तर त्रिशुली नदीको तीव्र बहाव चुनौतीको रूपमा रहेको डा. भुसालले बताए। नदीको करेन्ट प्रवाह यति तीव्र छ कि मोटर बोट लैजान पनि जोखिम छ, डा. भुसालले भने। तर पनि खोज तथा उद्धारमा सम्भव भएसम्मका सबै उपाय अपनाइएको छ। छिमेकी देशसँग पनि सहयोग मागेका छौं। संविधान त राष्ट्रपतिले 76(3) बमोजिम संसदको ठूलो दलबाट सरकार गठन प्रक्रियामा जानुपर्ने माग गर्दै रिटमा लेखिएको छ। संविधानले स्पष्ट बोलेको यही हो। दुई पार्टी मिल्दैमा संविधान विपरीत जान मिल्दैन। सिमलताल दुर्घटना त्रिशुली नदीमा हराइरहेको बस र यात्रुको बिहान 8 बजेपछि खोजी सुरु हुने चितवन नारायणगढ मुगलिन सडकको भरतपुर महानगरपालिका 29 सिमलतालमा गएको पहिरोमा परेर शुक्रबार बिहान सबेरै त्रिशुलीमा हराइरहेका दुईवटा बस र यात्रुको खोजी आज पनि बिहान 8 बजेपछि सुरु हुँदैछ। हिजोको खोजी साँझ परेपछि 6:45 बजेबाट स्थगित भएको थियो। खोजी कार्यमा पानीभित्र गएर खोजी र उद्धार गर्न तालिम प्राप्त नेपाली सेना र सशस्त्र प्रहरी बलका गोताखोर सहितको दक्ष टोली खटेको छ। हिजो खोजी कार्य गर्दा पहिरोमा परेको वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बसको झ्यालको पर्दा र करिब 10 वर्ष बच्चाको सुरुवाल फेला परेको चितवन जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताए। सो एन्जल बसको पानीभित्र रहेको लोकेसन अनुमान गरेको र आज बिहान यसको प्रमाणीकरण हुन सक्ने यादवले बताए। पहिरोमा परेर एन्जल बस सहित काठमाडौँबाट गौर जान आउँदै गरेको गणपति डिलक्स बस पनि नदीमा खसेको थियो। गणपति डिलक्सका 3 यात्रु मात्रै पौडिएर बाहिर आए पनि दुवै बसका 50 जनाभन्दा बढी यात्रु र दुवै बस त्रिशुलीमा बेपत्ता छ। सिमलताल दुर्घटना बस खोज्न नदीभित्र क्यामेरा। सिमलताल पहिरोमा परी त्रिशुली नदीमा हराइरहेको दुई यात्रु बसको खोजीमा सशस्त्र प्रहरी बलको चितवनस्थित कुरिन्टारमा रहेको विपद व्यवस्थापन तालिम शिक्षालयका उद्धारकहरूले पानीभित्र क्यामेरा पठाएर खोजी सुरु गरेका छन्। यसले नदीको 20 मिटर तलसम्म हेर्ने सकिने शिक्षालयका अधिकारीहरूले बताएका छन्। 20 मिटर लम्बाइको केबलको एउटा छेउमा क्यामेरा हुन्छ। माथि बसेर स्क्रिनमा पानीभित्रको भिडियो हेर्न मिल्छ। कुरिन्टारका गोताखोरहरू आज पानीभित्र गएर खोजतलास गरे पनि केही भेटेनन्। शुक्रबार बिहानपख दुईवटा यात्रु बस र त्यसमा यात्रारत करिब 50 यात्रु पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता छन्। चितवनको पहिरोमा परेका दुवै बस त्रिशुलीमा खसेको आशंका, करिब 60 बढी यात्रु बेपत्ता। नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदो सहितको पहिरोमा परेका दुवै बस त्रिशुली नदीमा खसेको आशंका प्रहरीले गरेको छ। ती बसमा चालकसहित करिब 65 यात्रु रहेको अनुमान छ। घटनास्थलमा पुगेका चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान करिब 3:30 बजेतिर वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बागमती प्रदेश 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको नम्बर नखुलेको गणपति डिलक्स लेखेको बस भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमताल भन्ने स्थानमा पहिरोमा परेका थिए। यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ आउँदै गरेको बसमा 24 जना यात्रु रहेको अनुमान छ। यद्यपि यात्रुहरूको एकिन विवरण भने थाहा हुन सकेको छैन। दुवै बस र यात्रुहरूको अवस्था अज्ञात छ। प्रमुख जिल्ला अधिकारी यादवले भने, हामी घटनास्थलमा छौं। पहिरो पन्छाउँदै खोजी कार्य जारी छ। जिल्ला प्रहरी कार्यालय चितवनले खोज तथा उद्धारमा 75 जनाको टोली खटाइएको र त्रिशुलीमा बस खोज्न गोताखोर पनि झिकाइएको जनाएको छ। त्रिशुलीमा खसेका दुवै बसको खोजी कार्य जारी। नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदोसहितको पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएको दुईवटा यात्रुवाहक बसको खोजी कार्य सुरु भएको छ।
चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बेपत्ता भएको दुवै बसको खोजी कार्यका लागि गोताखोर सहितको टोली परिचालन गरिएको बताए। उनका अनुसार आज बिहान 3:30 बजेतिर दुईवटा यात्रुवाहक बस त्रिशुली नदीमा खसेका थिए। काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेशको 1516 नम्बरको एन्जल डिलक्स बस त्रिशुली नदीमा खसेर बेपत्ता भएको उनले बताए। गौर जाँदै गरेको बसमा 42 जना र काठमाडौँ जाँदै गरेको बसमा 24 जना यात्रु सवार भएको हुन सक्ने अनुमान गरिएको छ। घटनामा केही यात्रुले भने झ्यालबाट हाम फालेर ज्यान जोगाएका छन्। असार 28 को बिहानीले रौतहटमा एक दुःखद खबर लिएर आयो। त्रिशुली नदीमा रौतहटको बस खसेर बेपत्ता भएको समाचारले जिल्लामा शोकको लहर फैलियो। शुक्रबार बिहान करिब 3 बजे वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसलाई लेदो सहितको पहिरोले त्रिशुली नदीमा बगायो, जसले रौतहटमा दिनभर शोकमग्न वातावरण बनायो। पहिरोले बगाउँदा बेपत्ता भएका दुई बस शुक्रबार साँझसम्म फेला परेका छैनन्। यता रौतहटको आँखाबाट आँसु रोकिएको छैन। शोकमग्न मटिअर्वा गाउँ। रौतहटको बौदीमाई नगरपालिका वडा नं 3 मटिअर्वा गाउँका परशुराम शाह बनियाका छोरा कृष्णनन्दन नेपाली सेनामा भर्ना हुन सफल भएका थिए। छोरा पास आउट भएको खुसियाली साट्न उनी परिवारसहित काठमाडौँ गएका थिए। उनकी श्रीमती 55 वर्षीय मीना देवी शाह, माइलो छोरा 25 वर्षीय सरोज शाह भारत बिहार पूर्वी चम्पारण बिथछवा गाउँ घर भएका छोरी ज्वाइँ 28 वर्षीय नरेश शाह बनिया र 24 वर्षीय छोरी रिङ्कु देवी शाह असार 25 गते मंगलबार गणपति डिलक्सबाट काठमाडौँ पुगे। छोरा कृष्णनन्दनसँग खुसियाली साटासाट गरी बधाई दिई पुनः गणपति डिलक्सबाटै घर फर्कने क्रममा शुक्रबार बिहान चितवनको सिमलतालमा आइपुग्दा बस त्रिशुली नदीमा खस्यो। सो बसमा रहेका 3 यात्रु मात्र हाम फालेर बस्न सफल भए। सोही क्रममा परशुरामको माइलो छोरा सरोज पनि जोगिए। बाँकीको अवस्था अझै अज्ञात छ। परशुरामका जेठा छोरा सुकन कुमार शाह बनियाले बुवासँग राति 12 बजे अन्तिम पटक कुरा भएको सुनाए। भोलि बिहानै घरमा आइपुग्छु, भतिजीको बिहेमा जसरी भए पनि सहभागी हुन्छु भनेका बुवा त्रिशुलीमा हराए। गाउँभरि शोक छाएको छ, कसैको घरमा चुल्हो बलेको छैन। भारतमा रहेकी छोरी सम्झिता लगायतका आफन्तहरू गाउँमा भेला भएका छन्, सबैको आँखाबाट आँसु झरिरहेको छ। उनको घर वरिपरि सिङ्गो गाउँहरूले उपस्थित भई दुःखको समयमा सबै साथ दिइरहेका छन्। परशुराम चढेको बस त्रिशुलीमा खसेको खबर सुनेपछि भारतमा रहेका छोरी सम्झिता सहितका आफन्तहरूको उनको घरमा ताती लागेको छ। उनीहरूको आँखा रसाएका छन्। आमा बाबा बहिनी ज्वाइँ भनेर कराउँदै गरेको अवस्थाको वर्णन गरी साध्य छैनन्। त्यहाँ आफन्तको चित्कारले जो कोहीको मनलाई भाव विह्वल बनाइरहेको छ। स्थानीय विक्रम गुप्ताका अनुसार नेपाली सेनामा छोरा जागिरे हुने भनेर पासआउट कार्यक्रममा बुवा आमा बहिनी ज्वाइँ र दाई गएका मध्ये दाई हाम फालेर जोगिन सफल भए पनि 4 जनाको अवस्था अज्ञात रहँदा मटिअर्वा गाउँ पूर्ण रूपमा शोकमग्न अवस्थामा छ। उनले भने, परशुरामको भाइ सुरेन्द्र शाह बनियाको छोरी प्रियंका कुमारीको आज बिहेवारी थियो, तर यस घटनाबाट बिहेवारी नै रोकिनुपर्ने अवस्था सृजना भएको छ। अर्कै गाउँ इनरवारीमा लगेर बिहेको विधि पूरा गरिने उनले बताए। सिसवा गाउँभरि चित्कार। गरुडा नगरपालिका 9 सिसवा टोलका जुगेश्वर राय यादवका 7 वर्षीय छोरा अशोक यादव, 27 वर्षीय छोरी अमृता यादव र 2 नातिनातिनी सहित काठमाडौँ उपचार गर्न गएका थिए। घर फर्कने क्रममा उनीहरूको बस दुर्घटनामा परेर त्रिशुलीमा खस्यो। जुगेश्वर हाम फालेर बस्न सफल भए पनि छोराछोरी र नातिनातिनीको अवस्था अझै अज्ञात छ। यता घरमा श्रीमती उमादेवी यादव अचेत अवस्थामा छिन् भने 18 वर्षीय जेठा छोरा सन्तोष यादव छिनछिनमा मूर्छा परिरहेका छन्। 7 वर्षीय अशोकको पेट दुखेपछि उपचार गराउन र छोरीको ढाडमा रहेको समस्यालाई परीक्षण गराएर फर्किँदै गर्दा कालरूपी पहिरोले त्रिशुलीमा पुर्याए।
अहिलेसम्म उनीहरूको अवस्थाबारे केही अत्तोपत्तो नहुँदा उमादेवी छिनछिनमा अचेत भइरहेकी छिन्। शोकमग्न भएका सिसवाको उक्त परिवारलाई दुःखको घडीमा धैर्य धारण गर्न गरुडाका मेयर कण्ठमुनि प्रसाद जयसवाल उनको घरमै पुगेर धैर्यता राख्न आग्रह गरे। सिसवा गाउँमा पनि आज चुल्हो बलेको छैन। आज रौतहट जिल्लालाई ठूलो अपूरणीय क्षति भएको छ। जताततै उक्त घटनालाई स्मरण गर्दै छिटोभन्दा छिटो उद्धारको कार्य गरेर बेपत्ताहरूको अवस्था पत्ता लगाउन सरकारसँग माग गरेका छन्। सिङ्गो रौतहट शोकमा डुबेको छ। चितवनको पहिरोमा परेका दुवै बस त्रिशुलीमा खसेको आशंका, करिब 60 बढी यात्रु बेपत्ता। नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदो सहितको पहिरोमा परेका दुवै बस त्रिशुली नदीमा खसेको आशंका प्रहरीले गरेको छ। ती बसमा चालकसहित करिब 65 यात्रु रहेको अनुमान छ। घटनास्थलमा पुगेका चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान करिब 3:30 बजेतिर वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बागमती प्रदेश 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको नम्बर नखुलेको गणपति डिलक्स लेखेको बस भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमताल भन्ने स्थानमा पहिरोमा परेका थिए। यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ आउँदै गरेको बसमा 24 जना यात्रु रहेको अनुमान छ। यद्यपि यात्रुहरूको एकिन विवरण भने थाहा हुन सकेको छैन। दुवै बस र यात्रुहरूको अवस्था अज्ञात छ। प्रमुख जिल्ला अधिकारी यादवले भने, हामी घटनास्थलमा छौं। पहिरो पन्छाउँदै खोजी कार्य जारी छ। जिल्ला प्रहरी कार्यालय चितवनले खोज तथा उद्धारमा 75 जनाको टाइली खटाइएको र त्रिशुलीमा बस खोज्न गोताखोर पनि झिकाइएको जनाएको छ। त्रिशुलीमा खसेका दुवै बसको खोजी कार्य जारी। नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदोसहितको पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएको दुईवटा यात्रुवाहक बसको खोजी कार्य सुरु भएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बेपत्ता भएको दुवै बसको खोजी कार्यका लागि गोताखोर सहितको टोली परिचालन गरिएको बताए। उनका अनुसार आज बिहान 3:30 बजेतिर दुईवटा यात्रुवाहक बस त्रिशुली नदीमा खसेका थिए। काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेशको 1516 नम्बरको एन्जल डिलक्स बस त्रिशुली नदीमा खसेर बेपत्ता भएको उनले बताए। गौर जाँदै गरेको बसमा 42 जना र काठमाडौँ जाँदै गरेको बसमा 24 जना यात्रु सवार भएको हुन सक्ने अनुमान गरिएको छ। घटनामा केही यात्रुले भने झ्यालबाट हाम फालेर ज्यान जोगाएका छन्। असार 28 को बिहानीले रौतहटमा एक दुःखद खबर लिएर आयो। त्रिशुली नदीमा रौतहटको बस खसेर बेपत्ता भएको समाचारले जिल्लामा शोकको लहर फैलियो। शुक्रबार बिहान करिब 3 बजे वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसलाई लेदो सहितको पहिरोले त्रिशुली नदीमा बगायो, जसले रौतहटमा दिनभर शोकमग्न वातावरण बनायो। पहिरोले बगाउँदा बेपत्ता भएका दुई बस शुक्रबार साँझसम्म फेला परेका छैनन्। यता रौतहटको आँखाबाट आँसु रोकिएको छैन। शोकमग्न मटिअर्वा गाउँ। रौतहटको बौदीमाई नगरपालिका वडा नं 3 मटिअर्वा गाउँका परशुराम शाह बनियाका छोरा कृष्णनन्दन नेपाली सेनामा भर्ना हुन सफल भएका थिए। छोरा पास आउट भएको खुसियाली साट्न उनी परिवारसहित काठमाडौँ गएका थिए। उनकी श्रीमती 55 वर्षीय मीना देवी शाह, माइलो छोरा 25 वर्षीय सरोज शाह भारत बिहार पूर्वी चम्पारण बिथछवा गाउँ घर भएका छोरी ज्वाइँ 28 वर्षीय नरेश शाह बनिया र 24 वर्षीय छोरी रिङ्कु देवी शाह असार 25 गते मंगलबार गणपति डिलक्सबाट काठमाडौँ पुगे। छोरा कृष्णनन्दनसँग खुसियाली साटासाट गरी बधाई दिई पुनः गणपति डिलक्सबाटै घर फर्कने क्रममा शुक्रबार बिहान चितवनको सिमलतालमा आइपुग्दा बस त्रिशुली नदीमा खस्यो। सो बसमा रहेका 3 यात्रु मात्र हाम फालेर बस्न सफल भए। सोही क्रममा परशुरामको माइलो छोरा सरोज पनि जोगिए। बाँकीको अवस्था अझै अज्ञात छ। परशुरामका जेठा छोरा सुकन कुमार शाह बनियाले बुवासँग राति 12 बजे अन्तिम पटक कुरा भएको सुनाए।
भोलि बिहानै घरमा आइपुग्छु, भतिजीको बिहेमा जसरी भए पनि सहभागी हुन्छु भनेका बुवा त्रिशुलीमा हराए। गाउँभरि शोक छाएको छ, कसैको घरमा चुलो बलेको छैन। भारतमा रहेकी छोरी सम्झिता लगायतका आफन्तहरू गाउँमा भेला भएका छन्, सबैको आँखाबाट आँसु झरिरहेको छ। उनको घर वरिपरि सिङ्गो गाउँहरूले उपस्थित भई दुःखको समयमा सबै साथ दिइरहेका छन्। परशुराम चढेको बस त्रिशुलीमा खसेको खबर सुनेपछि भारतमा रहेका छोरी सम्झिता सहितका आफन्तहरूको उनको घरमा ताती लागेको छ। उनीहरूको आँखा रसाएका छन्। आमा बाबा बहिनी ज्वाइँ भनेर कराउँदै गरेको अवस्थाको वर्णन गरी साध्य छैनन्। त्यहाँ आफन्तको चित्कारले जो कोहीको मनलाई भाव विह्वल बनाइरहेको छ।